श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुका प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप सद्ग्रन्थ श्री मद्भागवत महापुराणलाई प्रणाम गर्दै नमन गर्दै ज्ञानमार्ग टिभी युट्युब च्यानलको माध्यमबाट हामीलाई दैनिक हेर्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई हृदयबाटै नमन र प्रणाम गर्दै आउनुहोस् चतुर्मास श्रीमद्भागवत महापुराण सत्सङ्ग गात्मक कार्यक्रमको आज भने पाँचौं दिनको हामी दिव्य बसाइमा उपस्थित भइसकेका छौँ। हिजो हामीहरूले सुनेका थियौँ, शौनकादि ऋषिहरूले सुतजीसँग सोध्नुभयो, गुरुदेव इह घोरे कलौ प्रायो जीवश्चासुरतां गत क्लेशक्रान्तस्य तस्यैव शोधने किं परायण। हिजो हामीले श्रवण गरेका थियौँ, भक्तिलाई बढाउनको लागि के गर्नुपर्छ, ज्ञानलाई बढाउनको लागि हामीले के गर्नुपर्छ, वैराग्यतालाई बढाउनको लागि हामीले के गर्नुपर्छ। र यो घोर कलियुगमा दिनानुदिन व्यक्तिहरू पापी भइरहेका छन्, मनुष्यहरू दुराचारी भइरहेका छन्, मनुष्यहरू भ्रष्टाचारी भइरहेका छन्, सत्मार्गमा लागेका छैनन्, कुमार्गमा लागेरै आफ्नो समय सारा बिताइरहेका हुन्छन्। हे भगवान, हे प्रभु, हे परमात्मा, त्यस्ता जीवहरूको कल्याण कसरी हुन्छ? जसको भाग्य मन्द छ, जसको बुद्धि मन्द छ, त्यस्तो व्यक्तिलाई के गर्ने, कसरी तिनीहरूले सद्गतिलाई प्राप्त गर्छन्, त्यसको बारेमा केही कुरो बताइदिनुहोस् भगवान भनेर सारा शौनकादि 88,000 ऋषिवरहरूले सुतजी महामुनिलाई सोध्नुभयो। इह घोरे कलौ प्रायो जीवश्चासुरतां गत। सम्पूर्ण जीवहरू, सम्पूर्ण मनुष्यहरू, सम्पूर्ण देहधारी प्राणीहरूले के गरिरहेका छन् त भन्दा वास्तवमा बताउने हो भने आसुर प्रवृत्तिलाई धारण गरेका छन्। आसुरी प्रवृत्ति भनेको के हो त भन्दा मै खाउँ मै लाउँ, सुख सयल सब मोज म गरौँ, मैले खान पाउनु पर्यो, मैले लाउन पाउनु पर्यो, मैले मोज मस्ती गर्न पाउनु पर्यो भन्ने जुन सोच छ त्यसलाई आसुरी प्रवृत्ति भनिन्छ। यदि अर्कोले सुख नपाओस्, अर्कोले आनन्दता नपाओस्, अर्को खुसी नहोस् भन्ने चाहना छ भने सज्जनवृन्द याद गर्नुहोस्, त्यो सच्चा सुख प्राप्त हुँदैन भनेर शास्त्रले वर्णन गरेको छ। त्यसै कारणले गर्दा मनुष्य हौँ हामी, हामी मनुष्यहरूले सधैँभरि सोच्नुपर्छ मेरो पनि भलो होस् र अरूको पनि भलो होस्, मेरो पनि जय होस् अरूको पनि जय होस्। सधैँभरि भगवानको भक्तिमा, सधैँभरि भगवानको चाहिँ चिन्तनमा आफ्नो मन लागिरहोस्, यही कामना यही प्रार्थना गर्नुपर्छ भनेर सबै शास्त्रहरूले, सम्पूर्ण ग्रन्थहरूले यही कुरो बताइरहेका हुन्छन्। जुन कुरा हजुरहरूले जीवनमा धेरै पटक पुराणहरूको कथा सुन्नुभयो, धेरै पटक जीवनमा सत्सङ्ग सुन्नुभएको छ, त्यो सत्सङ्गबाट के फललाई प्राप्त गर्ने त भन्दा वास्तवमा फलै त्यही हो सज्जनवृन्द। हामी ध्यानी हुने, हामी तपस्वी हुने, हामी ज्ञानी हुने, हामी भगवतका चिन्तन गर्ने, भगवत चरण कमलको हामीले ध्यान गर्नुपर्दछ। क्लेशक्रान्तस्य तस्यैव। अनि कलियुगमा मनुष्यहरू कस्ता हुन्छन् त भन्दा मन्द भाग्य भएका हुन्छन्, मन्द बुद्धि भएका हुन्छन्, क्लेशले आक्रान्त भएका हुन्छन्, क्लेशले सताइरहेको हुन्छ। तिनीहरूलाई शुद्ध बनाउनको लागि, तिनीहरूको शोधन गर्नको लागि सबैभन्दा उत्तम उपाय के छ त त्यसको बारेमा पनि हजुरले बताइदिनुहोस् भनेर शौनकादि 88,000 ऋषिवरहरूले त्यो कुरो सोध्दै हुनुहुन्छ। श्रेयसां यद भवेत् श्रेय पावनानां च सर्वशः कृष्ण प्राप्तिकरं शाश्वत साधनं तद्वदाधुना। हे गुरुदेव, श्रेयसां जुन चाहिँ कल्याणबाट पनि कल्याणलाई प्राप्त गर्न सकियोस्, परम पुनीत बन्नको लागि सकियोस्, कृष्ण भगवानलाई प्राप्त गर्नको लागि, भगवान श्री रामलाई प्राप्त गर्न, कृष्णलाई प्राप्त गर्न, उही देवी देवताहरूलाई जान्नको लागि, चिन्नको लागि हामीले के कर्म गर्नुपर्छ त्यसको बारेमा पनि बताइदिनुहोस्। श्रेयसां तद्वदाधुना। हजुरले नजानेको कुरो केही त छैन गुरुदेव, हजुरले सबै कुराहरू जान्नु भएको छ, हजुरले बताइदिनुहोस् न यी कुराहरूको बारेमा भनेर भन्नुभयो। चिन्तामणिर्लोक सुखम सुरद्रु स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम।
चिन्तामणि एउटा हुन्छ, चिन्तामणिको चाहिँ लाई प्राप्त गरेर जुन कुरोको चिन्तन गरिन्छ त्यही चिज हामीले प्राप्त गर्न सक्छौँ भनेर शास्त्र हुँदी ग्रन्थ हुँदी वर्णन गरिएको हुन्छ। अर्को हुन्छ एउटा कल्पवृक्ष। कल्पवृक्षको फेदमा बसेर जसले जुन कुरोको याचना गर्छ, जसले जुन कुरो माग्छ त्यो कुरो सजिलैसँग प्राप्त गर्न सक्छ, त्यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन भनेर पनि शास्त्रले वर्णन गरेको छ। यति भनिसकेपछि गुरुदेव, यदि हजुर प्रसन्न हुनुभयो, यदि हजुर खुसी हुनुभयो भने साधु सन्तहरूलाई, जुन चाहिँ देवी देवताहरूलाई वैकुण्ठ अति दुर्लभ छ, त्यही कुरा पनि हजुरहरूको कृपाबाट, हजुरको कृपाले सजिलैसँग प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पनि हे गुरुदेव, हजुरले हामीलाई ज्ञान प्रदान गर्नुहोस्, सच्चा ज्ञान दिनुहोस्, जीवन मुक्त हुने खालको ज्ञान दिनुहोस् भनेर भन्दा तब सूतजी महामुनि भन्नुहुन्छ, प्रेते शौनक चेते ते यतो वच्मे विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। प्रीति शौनक, हे शौनकादि 88,000 ऋषि हो, हजुरहरूले प्रश्न गरेको सुनेर म अति गदगद भएको छु, म प्रसन्न भएको छु। किनभने जो साधु सन्त हुन्छन्, जो परमार्थको लागि जिउँछन्, उनीहरूले आफ्नो लागि कहिल्यै पनि प्रश्न गरेको हुँदैन। उनीहरूले के गरेको हुन्छ त भन्दा समाज कल्याणको लागि, समाजको हितको लागि सधैँभरि प्रश्न गरिरहेका हुन्छन्। त्यस कारणले गर्दा हजुरहरूले आफ्नो लागि प्रश्न गर्नु भएन, जगहितको लागि प्रश्न गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि म भन्दैछु, हजुरहरूको प्रश्नद्वारा म अति प्रसन्न भएको छु। अब म हजुरहरूलाई सर्वसिद्धान्त निष्पन्नम, सम्पूर्ण शास्त्रहरूको सार वस्तु बताउने छु, जुन सार वस्तुको श्रवण मात्र गर्नाले पनि हजुरहरूको मुक्ति हुनेछ, हजुरहरूले भगवानलाई सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो उपाय बताउने छु, एक चित्त भएर सुन्नुहोस् भनेर यहाँनिर भन्नुभयो। संसार भयनाशनम, जुन कुरा म बताउँछु नि त्यो कुराको चिन्तन गरेर, त्यो कुराको श्रवण गरेर, त्यो कुराको मनन गरेर मनुष्यहरूले के गर्छन् त भन्दा संसार भयनाशनम, संसारको भय हुन्छ नि, मान्छेलाई भय हुन्छ सज्जन। पतन फलासा बन्द भए मृत्यु जहाँ परनाए, प फ ब भ म रहित सो अपवर्ग कहाए। पतन फलासा बन्द भए, कति सुन्दर कुरो बताइएको छ। पतनबाट बचाउँछ भगवानको नामले, फलको आशा नगरिकन भगवानको चिन्तन गर्नुपर्छ भनेर बताएको हुन्छ। त्यही भगवानको कथाले बन्धनबाट मुक्त गराउँछ भगवानकै कथाले, र मृत्युबाट पनि उद्धार गराइदिन्छ भगवानकै कथाले, र संसारको भयबाट पनि व्यक्तिलाई के गर्छ, निर्भय बनाइदिन्छ भगवानको कथाले। भगवानको कथामा त्यो शक्ति छ सज्जन, भगवानको कथामा त्यो तागत छ। हजुरहरूलाई थाहा नै छ नि, एउटा सलाईको काँटीले पुरा चाहिँ जङ्गल जलेर समाप्त हुन्छ, एउटा सलाईको काँटीले पुरा चाहिँ रुवाको थाक जलेर समाप्त हुन्छ। त्यस्तै प्रकारले एक भगवानको कथाले जीवनमा हामीले जानेर गरिएको होस् अथवा अन्जानमा गरिएको होस्, सम्पूर्ण प्रकारको पापहरूबाट हामी सजिलैसँग बच्न सक्दछौँ। भक्त्योघवर्धनं यच्च कृष्ण सन्तोषकारकं तदहं ते विदास्यामि सावधानतया शृणु। तिमीलाई बहुत उत्तम कुरा बताउँदैछु म, सत्सङ्गको कुरा बताउँदैछु, ज्ञानको कुरा बताउँदैछु, भक्तिको कुरो बताउँदैछु। भक्ति बढाउनेवाला, ज्ञान बढाउनेवाला र वैराग्यको पनि वृद्धि गर्नेवाला पावन कथा बताइरहेको छु। त्यस कारणले गर्दा सावधान भएर कथा सुन। जसले चाहिँ सावधान भएर कथालाई सुन्दछ उसको कहिल्यै पनि कहीँ पनि कतै पनि दुर्गति हुनेवाला छैन। कस्तो राम्रो कुरो बताइएको छ। दुर्गतिबाट बच्नको लागि, सद्गतिलाई प्राप्त गर्नको लागि, भगवत चिन्तनमा संलग्न रहनको लागि सधैँभरि सावधान भएर कथा सुन्नु पर्दछ, सावधान भएर सत्सङ्ग सुन्नु पर्दछ, सावधान भएर भगवानको चरणमा परियो भनेदेखि हामीले सम्पूर्ण प्रकारको मनोकामनाहरूलाई पुरा गर्दछौँ। त्यसमा कुनै पनि प्रकारको शङ्का छैन, कुनै पनि प्रकारको सन्देह छैन भनेर शास्त्रमा वर्णन गरिएको छ। अगाडि भन्नुहुन्छ मनुष्य सुरक्षित छैन है। जसको जन्म भएको छ उसको मृत्यु निश्चित छ, जसले जन्मिनुपर्छ उसले मर्नुपर्छ। काल कसैको पनि आफ्नो हुँदैन। कालस्य वशगा सर्वे कालस्य सर्वे वशा, हामी सबै कालका वशमा छौँ भनेर बताइएको छ। कालको वशमा भएको मनुष्यहरू त्यति बेलासम्म मात्रै सुरक्षित हुन्छन् जबसम्म त्यो कालले आफ्नो मुख बन्द गर्दैन। हे काल ब्याल मुख ग्रास त्रास निर्णाश हे तबे, काल रूपी अजिङ्गरको हामी सबै मुखमा छौँ। हामी कहिलेसम्म सुरक्षित छौँ भन्दाखेरिमा हामी जबसम्म कालले आफ्नो मुख बन्द गर्दैन तबसम्म मात्रै सुरक्षित छौँ। आधा देह छ सर्पले निलिएको त्यो भ्यागुतो तैपनि झिँगा निल्दछ सासले खिची खिची आनन्द भोगौँ भनी। आधी देह त सर्पले निलेको हुन्छ तर पनि त्यो भ्यागुतो मनमा सम्झन्छ अरे, झिँगा निल्ने इच्छा गर्छ, झिँगा निल्ने चाहनामा भ्यागुतालाई सर्पले खाइदिन्छ। सर्पले भ्यागुतो निलिरहेको हुन्छ, सर्पलाई खानको लागि पछाडि मयुर हुन्छ, मयुरले सर्प खान लागिरहेको हुन्छ, मयुरलाई मार्नको लागि सज्जन वृन्द पछाडिपट्टि व्याधा हुन्छ, व्याधालाई मार्नको लागि बाघ हुन्छ, बाघलाई मार्नको लागि शिकारी हुन्छ। मृत्यु यस प्रकारको छ। काल व्याल मुख ग्रास त्रास निर्णाश हेतवे तदहं ते भिदास्यामि सावधानतया शृणु। कालरूपी व्यालबाट बच्नको लागि केवल एउटै मात्रै उपाय छ, त्यो भनेको भगवानको नाम जप्नु हो, भगवानको कीर्तन गर्नु हो, भगवानको शरणमा पर्नु हो। जसले जीवनमा सबै कुराहरूको परित्याग गरेर भगवानको चरण कमलको ध्यान गर्दछ, जसले चाहिँ सम्पूर्ण कुराहरूबाट आफ्नो मनलाई हटाएर, विषय वासनाबाट आफ्नो मनलाई हटाएर केवल भगवत चरणारविन्दको चिन्तन गर्दछ भने उसको कहीँ पनि कहिल्यै पनि कतै पनि दुर्गति हुनेवाला छैन। उसले भगवानको धामलाई सजिलैसँग प्राप्त गर्छ भनेर शास्त्रौँदी वर्णन गरिएको छ। अगाडि भन्नुहुन्छ, एतस्मात् परम किञ्चिन मन शुद्ध्यै न विद्यते। जसले चाहिँ भागवतको कथा सुन्दछ, जसले चाहिँ भगवानका लीलाहरूको गुणगान गाउँदछ, जसले चाहिँ भगवानका सत्सङ्गहरू गर्दछ भने उसको कहिल्यै पनि कतै पनि दुर्गति हुनेवाला छैन। हे तस्मात् परम किञ्चित मन शुद्ध्यै न विद्यते। उसको मन पवित्र हुन्छ, उसको हृदय पवित्र हुन्छ, उसको दिल पवित्र हुन्छ। दिल पवित्र भइसकेपछि त्यो भगवानलाई समर्पण हुन्छ। निर्मल मन जसको छ त्यो भगवानले सजिलैसँग स्वीकार गरिदिनुहुन्छ। निर्मल मन जन सो मोहि भावा, मोहे कपट चल छिद्र न भावा। जसको मन निर्मल छ, जसको चित्त पवित्र छ, जसको भाव शुद्ध छ, उसले सजिलैसँग पनि भगवानलाई प्राप्त गर्न सक्छ भनेर सम्पूर्ण शास्त्रौँदीमा वर्णन गरिएको छ। जन्मान्तरे भवेत् पुण्यम। यो भागवत रूपी ग्रन्थको कथा श्रवण गर्ने मौका सबैले जति बेला चाह्यो त्यति बेला प्राप्त हुँदैन भनेर बताइएको छ। फेरि कहिले प्राप्त हुन्छ त भन्ने प्रश्नमा शौनकादि ऋषिहरूको प्रश्नमा सुतजी महाराज वर्णन गर्नुहुन्छ, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जब जब जन्म जन्मान्तरको, कल्प कल्पान्तरको, युग युगान्तरको पुण्यको उदय हुन्छ तब मात्र गएर हामीलाई श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको कथा श्रवण गर्ने अवसर प्राप्त हुन्छ। सप्ताह ज्ञान महायज्ञ मात्रै श्रवण गरेर भन्दा पनि चतुर्मास श्रीमद् भागवतको कथा श्रवण गर्न पाउनु सबैको लागि अत्यन्त भाग्यदायी भाग्यशाली विषय हो, भाग्यशाली वस्तु हो भनेर बताइएको छ। परीक्षिते कथा वक्तुम सभायाम संस्थिते सुखी। एक समयको कुरो हो जब राजा परीक्षितको मृत्युको समय पक्का भयो। राजा परीक्षितले आफ्नो घर परिवार, जग्गा जमिन, इष्टमित्र र सम्पूर्ण राज्यहरूलाई छोडेर गंगाजीको पावन कंघलमा आउनु भएको थियो। त्यहाँनेरि सभाको निमित्त अनेक प्रकारका ऋषि मुनिहरू, ध्यानी ज्ञानीहरू, तपस्वीहरू, अमलात्माहरू, विमलात्माहरू सबैजना सत्सङ्ग सुन्नको लागि त्यहाँनेरि शीघ्राति शीघ्र दौडेर पाल्नुभयो। पालिसकेपछि सबैलाई श्रीमन महागणाधिपतये नमः गणपति भगवानले प्रणाम गर्नुभयो। त्यस पछाडि शुकदेव स्वामी महाराज पनि त्यहाँनेरि उपस्थित हुनुहुँदै थियो। त्यही बेलामा राजा परीक्षितले सबैलाई प्रणाम गर्नुभयो। त्यत्तिकैमा आकाश मण्डलबाट देवताहरूले थाहा पाए, सज्जन वृन्द, भगवानले सबैलाई सबै कुरा दिएर यो धराधाममा पठाउनु भएको हुँदैन, भगवानले जो दिनुभएको छ त्यसैमा नै हामीहरू सबैजना खुसी हुनुपर्छ, सन्तोषी हुनुपर्छ। किनभने शास्त्रले के बताएको छ त भन्दाखेरि सन्तोषम परमं सुखम, जसले जीवनमा सन्तोषलाई प्राप्त गर्दछ, जो जीवनमा सन्तोषी हुन्छ उसले भगवानलाई सजिलैसँग प्राप्त गर्न सक्छ। त्यसमा कुनै पनि प्रकारको शङ्का छैन, कुनै पनि प्रकारको सन्देह छैन। यो विषयलाई हजुरहरूले राम्रोसँगले बुझ्नु पर्दछ भनेर बताइएको छ। यो कुरो सुन्ने बित्तिकै राजा परीक्षितले शुकदेव स्वामीलाई भागवतको कथा सुनाउँदै हुनुहुन्छ।
भन्ने कुरो चारैतर्फ कोलाहल भइसकेपछि सज्जनवृन्द, देवताहरूले मनमा विचार गरे, शुकदेव स्वामीले राजा परीक्षितलाई भागवतको कथा सुनाउँदै हुनुहुन्छ। हामीसँग अमृतै अमृतका घडाहरू भरिएका छन्, हामीसँग अमृतै अमृतका कलशहरू छन्, हामी यो सबै कलशहरू लिएर जाउँ, यो कलशहरू लगेर राजा परीक्षितलाई अमृत पिलाइदिनुहोस् भनेर शुकदेव गुरुसँग भनौँ। शुकदेव गुरुले त्यति बेला त्यो कुरोलाई मान्नुहुन्छ, स्वीकार्नुहुनेछ, किनभने राजा परीक्षितलाई अमर बनाउने इच्छामा हुनुहुन्छ भनेर देवताहरूले सारा अमृतको कलश बोकेर शुकदेव गुरु भएको ठाउँमा पुग्दा भए। त्यहाँ पुगिसकेपछि सम्पूर्ण देवताहरूले सुतजी महाराजलाई प्रणाम गरेर भने, भगवान, हामीले सुनेका हौँ आजको सातै दिनमा महाराज परीक्षितको मृत्यु हुँदैछ भन्ने कुरा। त्यसै कारणले गर्दा हामीहरूसँग अमृतको कलश थियो, हामीले अमृतको कलश लिएर हजुर भएको ठाउँमा आएका छौँ। अब हजुरले यो अमृतको कलशबाट अमृत निकालेर महाराज परीक्षितलाई पिलाइदिनुहोस् र त्यसको बदलामा हामीलाई भगवानको कथा, भागवतको कथा हामीलाई श्रवण गराइदिनु होला। हाम्रो पनि जीवन धन्य हुनेछ, हामी पनि पवित्र हुनेछौँ, हामी पनि कृतकृत्य हुनेछौँ भनेर यसरी चाहिँ शौनकादि ऋषिहरूले सुतजी महाराजसँग सोध्दै हुनुहुन्छ। त्यही कुरो यहाँनिर यस प्रकारबाट बताइसकेपछि अब के भयो त भन्दाखेरि देवताहरूले सुधा कुम्भम गृहीत्वैव देवास्तत्र समागमन गए गएर भन्न लागे, लु महाराज यसो गर्नु पर्यो भन्दा भगवान शुकदेव स्वामीले भन्नुहुन्छ, सुखम नत्वा वदन सर्वे, सबैले नमस्कार गरे। कार्य सिद्धि गर्नको लागि पहिले नमस्कार गर्नुपर्छ, नमस्कार गरिसकेपछि चमत्कार हुन्छ भन्ने सम्झेका थिए, तर देवताहरूले शुकदेव स्वामीलाई प्रणाम गरे। शुकदेव स्वामीले प्रणामलाई स्वीकार गर्नुभयो, तर यहाँनिर के भन्नुहुन्छ भने कथा सुधाम प्रयच्छै स्वगृहीत्वैव सुधामिमाम, तिमीहरू त कथाप्रति प्रेम भएर आएका होइन रहेछौ, कथा किन्नको लागि आएका रहेछौ। कथा किन्न खोज्दाखेरि कथालाई पाउनै सकिँदैन, त्यो कुरो सबै शास्त्र हुँदै निर्णय नै गरिरहेको छ। त्यो कुरो हजुरहरू सबैले बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, कथा पान गर्नको लागि आउने हो, कथा रसपान गर्नको लागि आउने हो, कथा सुन्ने होइन। कथा कान रूपी हृदयबाट, कान रूपी दुनोबाट पिएर आफ्नो हृदयमा उतार्न जसले सको उसको कल्याण हुन्छ। उसको कल्याणमा कसैले पनि उसलाई विघ्न बाधा व्यवधान बनाउनेवाला छैनन्। शुकदेव स्वामीले सम्पूर्ण देवताहरूलाई भन्दै हुनुहुन्छ, एवं विनिमये जाते सुधाराज्ञ प्रपीयतां प्रपश्यामो वयं सर्वे श्रीमद्भागवतामृतम। यो श्रीमद्भागवत कथालाई त्यति सजिलै पान गर्न मिल्दैन। भागवतको कथा पान गर्नको लागि त भक्ति चाहिन्छ, भागवतको कथा श्रवण गर्नको लागि त रसज्ञ हुनुपर्छ, भागवतको कथा सुन्नको लागि त मोर रसिक जन हुनुपर्छ, भागवतको कथा सुन्नको लागि त भावुक जन हुनुपर्दछ। जो भावुक जन छ, जो भक्त छ, उसैले मात्रै भगवानको कथा प्राप्त गर्दछ। तिमीहरूले त दलाल गर्ने भावले कथा रसलाई पिउनको लागि भनेर आएका छौ, त्यही कारणले गर्दा तिमीहरूलाई म यो कुरो बताउँदैछु, तिमीहरूले कथालाई प्राप्त गर्न सक्दैनौ। क्व सुधा क्व कथा लोके क्व काचको मणिर्मान, तिमीहरूले त यस्तो छल गरेका छौ। आज कस्तो छल गर्यौ भने सुन साट्नको लागि सुनै लिएर जानु पर्थ्यो, चाँदी साट्न चाँदी नै, हिरा साट्न हिरा भने मोती साट्न मोती लानु पर्थ्यो। आज तिमीहरूले त काँचोको टुक्रा ल्याएर हिरा साट्न खोजिरहेको छौ, यो केही गरी पनि सम्भव छैन। तिमीहरूले भागवतको कथालाई सुन्न पाउँदैनौ, तिमीहरूले भागवतको भक्तिलाई बुझ्न पाउँदैनौ, किनभने तिमीहरू खरिदार गर्नको लागि भनेर आएका रहेछौ भनेर मार झपार्दिनौ। भगवानको कथा श्रवण गर्नको लागि भक्ति लिएर आउँथ्यौ भने भगवानको कथा प्राप्त हुन्थ्यो। भगवानको कथा सुन्नको लागि यदि पवित्र भाव लिएर आएका हुन्थ्यौ भने भगवानको कथा तिमीहरूलाई पनि प्राप्त हुन्थ्यो। तर तिमीहरूले के गर्यौ त भन्दाखेरि तिमीहरूले भक्तिलाई पनि ल्याएनौ, ज्ञानलाई पनि ल्याएर वैराग्यतालाई पनि रहेनौ, रसिक भावलाई पनि ल्याएनौ। त्यसै कारणले गर्दाखेरि पनि तिमीहरू भागवत कथा सुन्नबाट वञ्चित बन्नेछौ भनेर भन्नुभयो। ब्रह्मरातो विचार्यैव तदा देवाञ्जास। यस प्रकारबाट चाहिँ शुकदेव स्वामीले विचार गरेर देवताहरूलाई भनिसकेपछि के भयो भने अभक्तां सांसन विज्ञाय न ददौ कथामृतम। उनीहरूलाई अभक्त सम्झेर भक्त होइनन् भन्ने सम्झेर यिनीहरू खरिदार गर्नको लागि आएका रहेछन् भन्ने कुरा बुझेर महाराज शुकदेव स्वामीले देवताहरूलाई त्यो ज्ञान नै प्रदान गर्नु भएन, त्यो कुरो बताइएको छ। श्रीमद् भागवती वार्ता सुराणामपि दुर्लभा, जसले चाहिँ भक्ति लिएर आउँदैन, जसले चाहिँ भाव लिएर आउँदैन, जो भगवानको प्रति समर्पित भावले उपस्थित हुँदैन, त्यसले जतिसुकै दान पुण्य गरे पनि, जतिसुकै पावन कार्य गरे पनि भगवानको कथा बुझेर कथाबाट उसले मुक्तिलाई प्राप्त गर्न मुस्किल पर्छ।
यसरी शास्त्रमा वर्णन गरिएको छ। सज्जन वृन्द, अगाडि के भनिन्छ भन्नुहुन्छ भने प्रीति शौनक चित्ते ते हेतु वच्मि विचार्य च सर्व सिद्धान्त निष्पन्नम संसार भयनाशनम। संसारको भयलाई हटाउने खालको, संसारको डरलाई हटाउने खालको शुकदेव स्वामीले राजा परीक्षितलाई दिव्य ज्ञानको वार्तालाप गराउँदै हुनुहुन्छ भन्ने कुराहरूको जानकारी म हजुरहरूलाई गर्दैछु। भक्त्यो गोवर्धनम यच्च कृष्ण सन्तोष हेतुकम, जसको श्रवण गर्नाले, जसको चिन्तन गर्नाले, जसको ध्यान गर्नाले, जसको निधिध्यासन गर्नाले, जसको शरण पर्नाले भक्तिको वृद्धि हुन्छ, जसको हृदयमा भक्ति बढ्दछ, उसको हृदयमा स्वयं भगवान प्रभु परमात्मा श्री कृष्ण आएर निवास गर्नुहुनेछ भनेर शास्त्रमा वर्णन गरिएको छ। हेर्नुहोस् है सज्जन वृन्द, एतस्मात् परम किञ्चित् श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भासितम। कलियुग रूपी भवसागरबाट पार तार्नको लागि एउटा यस्तो ग्रन्थ हो भगवानको भागवत कथा भनेको। किनभने भागवतको कथा देख्नको लागि कालो अक्षरले सेतो पन्नामा लेखिएको देखिए तापनि यो श्रीमद् भागवत महापुराण भनेको शास्त्र सज्जन वृन्द के हो त भन्दाखेरि प्रत्यक्ष कृष्ण एवं भनिएको छ। यो भागवतको ग्रन्थ प्रत्यक्ष भगवान प्रभु परमात्मा श्री कृष्णको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति हो भनेर शास्त्रौँदी वर्णन गरिएको छ। त्यस कारणले गर्दा जसले जीवनमा भागवतको कथा सुन्छ, जसले जीवनमा भगवानको शरणमा पर्छ, जो जीवनमा सत्सङ्गबाट समाहित हुन्छ भने उसले भगवानलाई सजिलैसँग प्राप्त गर्दछ र उसको जति पनि कलियुगका दोषहरू छन् ती सारा दोषहरूबाट मुक्त भएर ऊ अन्तिम समयमा यो संसारमा बाँचुन्जेलसम्म पनि सुख शान्ति समृद्धि आयु आरोग्यतालाई प्राप्त गरिरहेको हुन्छ। जब उसको मृत्यु हुन्छ तब उसले भगवत धामलाई प्राप्त गर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। एतस्मात् परम किञ्चित मन शुद्धै न विद्यते। जसले चाहिँ भागवतको कथा सुन्छ, जसले चाहिँ भक्तिको कथा सुन्छ, जसले चाहिँ ज्ञानको कथा सुन्छ, जसले चाहिँ वैराग्यताको कथा सुन्छ, उसले मुक्तिलाई प्राप्त गर्दछ भनेर शास्त्र हुँदी वर्णन गरिएको छ। सज्जन वृन्द, धर्म ग्रन्थमा के कुरो वर्णन गरियो भन्दाखेरि विशेष गरेर ईश्वरलाई प्राप्त गर्नको लागि, भगवानलाई प्राप्त गर्नको लागि श्रेष्ठ कुरा भनेको भक्ति नै हो भनेर चर्चा गरिएको छ। हेर्नुहोस् है, त्यसै कारणले गर्दाखेरि पनि भक्तिको धेरै ठुलो महिमा छ। जसले चाहिँ आफूले भक्तिको साथमा, भावको साथमा भगवानको पूजा गर्दछ, भगवानको सेवा गर्दछ, भगवानको आराधना गर्दछ, उसले सम्पूर्ण इच्छाहरूलाई पूर्ति गर्दछ। उसको इच्छामा कुनै पनि कमी हुँदैन। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। कति सुन्दर कुरा आयो भने जब जब जन्मा जन्मान्तरको पुण्यको उदय हुन्छ, कल्प कल्पान्तरको पुण्यको उदय हुन्छ, युग युगान्तरको पुण्यको उदय हुन्छ, तब मात्रै हामीलाई श्रीमद् भागवत महापुराणको कथा सुन्ने अवसर प्राप्त हुन्छ। राज्यो मोक्षम तदा भिक्ष पुरा धातापि विस्मितम सत्यलोकी तुलाबद्या तोलयत् साधनान्यज। सम्पूर्ण देवताहरूले के गरे त भन्नुहुन्छ भने जब राजा परीक्षितलाई शुकदेव स्वामीले भागवतको त्यो दिव्य कथा सुनाउँदै हुनुहुन्थ्यो, आकाश मण्डलबाट बसेर हेर्न लागे, आखिरमा त्यो भागवतमा के रहेछ त भनेर हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै एक दिन बित्यो, दुई दिन बित्यो, तीन दिन बित्यो, गर्दा गर्दै 7 दिन बितिसकेपछि त देवताहरू हेरेका हेरै भए। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै महाराज परीक्षितको कल्याण भएको देखे। त्यति बेलै ब्रह्माजीलाई तुला लगाएर जोख्न लाउँदाखेरि शास्त्रले के कुरो बताइयो भने सत्यलोके तुला बद्ध्वा तोलयत् साधनान्यज लघुन्यानि जातारी गौरवेण इदं महत्। यसो तुला लगाएर जोखी हेर्दाखेरि त सज्जन वृन्द, अरू जति पनि धर्मशास्त्रहरू जति पनि छन्, तीर्थव्रतहरू जति पनि छन्, तिनीहरू माथि उठे, तर भागवतको ग्रन्थ तल गयो। त्यसै कारणले गर्दाखेरि पनि यो भागवत सर्वश्रेष्ठ ग्रन्थ हो भनेर बताइएको छ। त्यस कारणले गर्दा आयु रहँदा रहँदै, समय हुँदा हुँदै जीवनमा एकपटक र एकपटक भए पनि भागवतको कथा सुन्नुपर्छ भनेर वर्णन गरियो। भन्ने सम्मको कथालाई मैले यहीँनिर विश्राम गरेँ। यतिका बेरसम्म हामीलाई बडो श्रद्धापूर्वक श्रवण गर्नुभएकोमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयबाटै नमन गर्दै, हृदयबाटै प्रणाम गर्दै हजुरहरू सबैको जय होस्, सबैको मङ्गल होस्, यही कामना यही प्रार्थनाको साथमा हरि ओम शिव ओम।